ढोड्नी काटेर सक्यो हाम्रो। अब फेरि नयाँ मकै रोप्ने।
ल साथीहरू, खसीले खाँदैन, पुरै कालो ला ऊ के अरे के भन्छ यसलाई।
कतिवटा भयो? 6वटा भयो।
नमस्ते साथीहरू सम्पूर्णलाई एरिस श्रेष्ठ न्यु भिडियोमा। अहिले हामी चाहिँ बारीमा छौँ, एरिस पनि छ साथमा। एरिसको चाहिँ चुनाव बिदा छ, अब भोलि चाहिँ चुनाव हुँदैछ नि त, चुनाव बिदा हो नि त तिम्रो स्कुल। अहिले हामी चाहिँ बारीमा छौँ। अब यहाँ मकै भाँच्नु पऱ्यो, सुगाले खाएको छ। ल उठ।
भुइँमा धरी कालै भयो किरा।
यस्तो कालो लाई लाएर मकैमा यस्तो लाई लगाइरहेछ, यस्तो खाइरहेछ सुगाले मकै। अब यो हरियो छ तर भाँचिदिनु पऱ्यो, मकै खाएर केही नराख्नु भयो यसले। ए यस्तो खाइरहेछ यता। अब यसलाई मकै भाँच्नु पऱ्यो। यस्तो खाइरहेछ चराले। 5-7 दिन राख्नु पऱ्यो भनेको अब सुगाले खाएर नराख्ने भयो। अब यसलाई भाँचिदिनु पऱ्यो भनेर लगाएको। अब आज चाहिँ अहिले चाहिँ हामी मकै भाँच्छौँ।
थुन्चे थुन्चे के थुन्चे पुन्टे छोरो।
खोइ चाहिँ पहेँलो भइसक्यो रहेछ,
खेले हो पुन्टे छोरो।
खोइ चाहिँ पहेँलो भइसक्यो। यस्तो छ खाइ चराले।
चराले भन्दा नि यो लाई लाग्यो धेरै, भुइँमा नि कालै भयो लाई लाएर। कस्तो विधि कालै भयो क्या भुइँ पनि, बोटै कालै। छोराले के गर्दै हो? खै के खेले? धेरै त्यो माटो नखेलाउ, अहिले म त नुहाइ नै गरिदिन्छु। हस् हस्। मकै भाँच्दैछ बाउ छोरा मिलेर भाँच्नु है मकै।
डालो अरे थुन्चीहरू के को डालो।
डा थुन्चेको हो, सक्दैन। छोराले मकै भाँच्ला, मकैको बोटै थियो नि यहाँ छोरा, यहाँ यता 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 यताबाट आउन, यताबाट। ए ए अँ भाँच। ल ल छोराले आज मकै भाँच्यो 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 भाँच्यो। नि डोकामा राखेर। खै कुन चाहिँ भाँच्यो छोराले देखाउ न। एक डोको भएछ, सक्यो। उ त्यहाँनिर छ, ऊ आऊ, ऊ ओ ओ ओ ओ मकै मकै ऊ तिम्रो पछाडि।
ल ल
केही नि गर्दैन त्यो किराले, किरा रहेछ भनेर भाँच्दैन अझै आयो।
सकेँ म त्यहाँ एक डोको एक थुन्ची भयो मकै यतिमा। अब यो चाहिँ कस्तो छ भने बाख्राले खसीले खाँदैन, पुरै कालो ला ऊ के अरे के भन्छ यसलाई,
लाई
त्यो लाई लगाएको छ। अब यो चाहिँ काटेपछि सुक्छ अनि यहाँ डढाइदिने, त्यसपछि फेरि मकै रोप्ने हो यहाँ।
लाई नलागेको चाहिँ बाख्राले खान्छ।
लाई ला के के भयो लाग्यो हो र? अँ ए
ठोसा खुट्टातिर गोप्छ, अलि लामो लामो, धेरै लामो नबनाउनु। मकै यत्रो विधि भयो कि बर्खा मकै नि यत्रो विधि हुन्थेन यति पनि। अचेल मकै चाहिँ एकदम पर्छ अरे क्या, फल्छ अरे भन्छ, हुन नि हो रहेछ।
नभए
नभए नि छोरो,
किरो लाग्यो त्यहाँ सबै किरो लाग्यो। ल
बाबुले सब भाँचिदियो। बा मकैको बोट ढालेर बाबालाई हानिदियो। त्यही भर्खर सुत्ला चिया मकै पिङ्क कलरको भन्दै भाँचिदिएर यो छोरोले।
ल अब यसो गरेपछि यहीँ ओइलाउँछ अनि डढाइदिने हो। अनि त्यसपछि मकै रोप्ने हो फेरि। यो चाहिँ त्यहीँ ऊ लगाएर हुन्छ है, खसीले खान्छ होला
लाई नलागेर खाइहाल्छ नि बाख्राले।
त्यो नलाए।
ढोड्ने काटेर सक्यो हाम्रो। अब फेरि नयाँ मकै रोप्ने।
ल साथीहरू, यो ढोडपानी काटेर सक्यो। यो ढोड चाहिँ अब बाख्रालाई खुवाउन पाइएन, पुरै लाई लाएर कालो लाई उड्नेछ। एक थुन्से आयो मकै चाहिँ। अब यसलाई सुकिरहेको पहेँलो पहेँलो भएको छ। अब कुखुरालाई खसीलाई गरेर खानिदिने। अब यो चाहिँ राख्यो भने घुन लाग्छ, किरा लाग्छ, राख्ने होइन। यसलाई चाहिँ छोडाएर खाने र अनि यहाँ चाहिँ अब यो सुक्छ अनि घसोटा डढाउने, उतापट्टि पनि छ त्यो घसोटा ल्याउने यहाँ अनि डढाउने। त्यसपछि अनि खनेर फेरि मकै रोप्ने हो। अब चाहिँ चाँडो रोप्ने, पाक्ने मकै रोप्ने हो। त्यसपछि र अनि तरकारी सरकारी रोप्ने। अब लसुन पनि, लसुन यता लाग्दैछ। अनि त्यो आलुबारीमा रोपेका मकैहरू पनि त्यस्तो भइरहेको छ, पानी नपरेर सुक्खा भएर पुरै मकै पात चाउरी परेर निदाइरहेको पुरै। उ त्यता सँगै रोपेको मकै
कस्तो त ओइले है,
डल्लै। अब यो मकै र हेर्नु साथीहरू, यो मकै र यो त्यो मकै र अनि यो मकै सँगसँगै रोपेको अरे। अब यहाँ चाहिँ कस्तो भयो भने यो लसुनमा पानी लाउँदा यो राम्रो भयो, मल पनि थियो। अनि यतापट्टि चाहिँ पानी लाउनलाई हेर्दाखेरि आलु कुहिनु भएर पानी लगाएर अनि यस्तो पुरै निदाइरहेको मकै, नत्र यस्तै हुन्थ्यो। त्यही कारणले ल दर्शकबिन, अब हामी घर जान्छौँ, मकै लिएर जान्छौँ।
घामले कि सुक्खा भयो त बढी।
आजको खाजा चाहिँ हामी अब दुनोट बनाएर खान्छौँ। मैदा मुछेर बेलुकै खाना खाइसकेपछि बेलुका अनि इस्ट राखेर चाहिँ हामीले पिठो मुछेर राखेका छौँ। यत्रो पनि डल्ला पनि इस्ट राखेपछि यो फुल्लिन्छ, यति यति हुन्छ। अब हामी दुनोट पकाउँछौँ, खाजा आज त्यही खान्छौँ। अब हेर्दै गर्नु होला।
बाबु कहाँ
अब हामी घर जान्छौँ। यति चाहिँ लाई नलागेको, कालो लाई नलागेको सफा छ। यो चाहिँ खसीपट्टा लाने। अब यो म पुर्याएर अनि मकै लिन आउँछु। ल मैले चाहिँ घाँस खसीलाई हालिदिएर आएँ। अब यो मकै लानु पऱ्यो। यो मकै कसरी अब मकै लान्छु म यसरी बोकेर यहाँ राखेँ गरौँ।
सक्छ?
अब यहाँ राखेँ मकै, यहाँ अब केलाउने हो यसलाई। अनि कलिलो कलिलो यो खोस्टा यो कालो नलागेको लाइन यसलाई फालिदिने। अनि पहेँलो पहेँलो यो छिप्पिएको चाहिँ उयो छोडाउने हो। ल अहिले यहीँ होस्।
अलिक मजाले तात्नु पर्ने, कराई नतातिकन हाल्यो क्या हो।
खै तातेर
निकाल।
तात्यो होला नि है,
अझ मजाले तात्न दिनु न।
तातिसकेको छ अब चाहिँ, तातिसक्यो अब चाहिँ। बेला खाने क्या थप्ने अलि रात
कतिवटा भयो? छवटा भयो। तेल बेस गरी खरिरह्यो अहिले त है।
खरे तेल आगो बढी भएको छ।
आगो तान्दै नि हुन्छ अब। त्यो लास्ट होइन, लास्ट होइन,
आगो बढी भयो।
तानिदिएर पानी हाल्दै नि हुन्छ।
ल दुनुर खाजा खाजा दुनुर पाक्यो। ल